हालेलुया। फेरि पनि सबैलाई जय मसीह। जुममा हुने यता युट्युबमा हुने सबैलाई हामी स्वागत भन्छौँ। अनि विशेष गरेर आजको वचनको शीर्षक छ परमेश्वरले आफ्ना मानिसहरुको हेरचाह गर्नुहुन्छ। वाओ, यो असम्भव छ। परमेश्वरलाई पुकारिसकेपछि, नम्र भइसकेपछि, उहाँलाई खोजिसकेपछि उत्तर नआउनु, समाधान नआउनु। जसरी हिजकिया मर्ने खबर आयो, परमेश्वरलाई उनले भित्तातिर मुटु फुटालेर अब प्रभु तपाईँले बचाउनु भएन भने म चिहानमा जान्छु भनेर आँसुसहित हृदयदेखि जब प्रार्थना गरे, उनी चाहिँ बाँचे। उनी चाहिँ परमेश्वरले आयु थपिदिनु भयो 15 वर्ष। सायद उनले फेरि प्रार्थना गरे होला नि त्यस्तै मुटु फुटालेर, त्यस्तै दिलो ज्यानले, अनि फेरि 15 वर्ष। भनेपछि आशिष कहाँ आउँदछ त? जब हामी पुकारा गर्दछौँ। प्रियहरू, आफ्ना मान्छेको आँसु उहाँले देख्न सक्नुहुन्न। परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। भजन सङ्ग्रह 103:8 के भन्छ? यस्तो मजाले भन्छ। 103:8 म पढेर सुनाउँछु। परमप्रभु टिठालु हुनुहुन्छ, अनुग्रही, क्रोध गर्नमा ढिला, अति करुणामय, अति दयालु, अति प्रेमिलो, अति आशिष दिन रुचाउने, अति पृथ्वीमा यस्तो कुनै भावै जन्मेको छैन त्यति दयालु परमेश्वर मात्रै त्यति दयालु हुन सक्नुहुन्छ। पृथ्वीका मान्छेले म पनि दयालु जस्तो लाग्छ नि, तर अह है, बिहान मेरो फुपूले कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँले आफ्नो छोरा पहिला जुम्लामा परदेश जाने चलन थियो क्या। परदेश जाने चलन भनेको होइन, एउटा चाहिँ हाट जाने भन्थ्यो त्यसलाई। धेरै 3-4 दिन लगाएर सुर्खेत आउने जुम्लाबाट नेपालगञ्ज, त्यसपछि कोही काठमाडौँ, कोही बुटोल, कोही इन्डिया जान्थे र 2-3 महिना उनीहरूले व्यापार गरेर कमाउँथे अनि फेरि घर फर्किन्थे। अनि त्यो जाने बेलामा यस्तो माया लागेछ हाम्रो हजुरआमालाई कि छोरा त बिहानै निस्किने, सायद हेरेर, कुन त्यो दिशा हेरेर होइन, हरेक कुरा हेरेर क्या, चाहिँ त्यो औँसी पुणा दिन हेरेर, बार हेरेर जाने चलन। अनि जाँदै गर्दाखेरि हिँडिसकेछन् होइन मेरो ठुलो बुवा। अनि त्यसपछि मेरो हजुरआमाले चाहिँ कहाँ गयो होला, एकछिन अनुहार हेरेर मात्रै भए पनि म त्यसलाई बिदाई गर्छु भनेर हिँडेको हिँडे हिँडेको झन्डै 2 घन्टा दौडेर हिँडेपछि उनले चाहिँ त्यहाँ फेला पार्नुभएछ र अनि केही नासो दिएर त्यो उ गर्नुभयो। भन्न खोजेको कुरा के हो भने आफ्नो बालबच्चाको सबैलाई माया लाग्छ, तर परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, परमेश्वर हाम्रो दुलाहा हुनुहुन्छ, परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, परमेश्वर हाम्रो सहारा हुनुहुन्छ, उहाँ हामीलाई सम्हाल्ने हुनुहुन्छ, उहाँ हाम्रो प्रेम गर्ने। हामीले यति प्रेम कि हामीले होशेको पुस्तक हेऱ्यौँ भने, होशेको पुस्तक 11:3 र 8 हेऱ्यौँ भने त्यहाँ पनि उहाँले पाउँछ, म तँलाई कसरी छोड्न सक्छु है। यशायाहमा कतिपटक हामी पाउँछौँ, यशायाहमा कति मान्छेले भने परमेश्वरले हामीलाई त्याग्नुभयो, परमेश्वरले हामीलाई छोड्नुभयो भनेर धेरैले भन्ने गरेको पाउँछौँ। तर यशायाह त्यो 49 अध्यायको 14 देखि 16 सम्म हेऱ्यौँ भने धेरैले भने, उनीहरूले के भने, आरोप लगाए परमेश्वरलाई, गुनासो गरे, परमेश्वरले हामीलाई बिर्सिनु भयो। तर परमेश्वरले चाहिँ भुल्नु भएको होइन। उहाँले के भन्नुभयो? म तँलाई कसरी भुल्न सक्छु र? के दुधे बालकको आमाले उसलाई भुल्न सक्छ र? उसले भुल्न सक्छ, तर म तँलाई भुल्न सक्दिनँ। हेर, मैले तँलाई हत्केलामा खोपेको छु, हेर मैले तँलाई सम्हालेको छु, थामेको छु, बचाएको छु, म तेरो नजिकै छु। अनि यहाँनिर होशेको पुस्तक 11:1 1 पद, 3 पद र 8 पद हामी हेऱ्यौँ भने यहाँ यसो लेखेको छ, जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ, मैले आफ्नो पुत्रलाई मिश्रबाट बोलाएँ। 2 पद पनि पढौँ। त्यति जति जति बेला मैले इजरायल बोलाएँ त्यति त्यति तिनीहरू टाढा टाढा भए। तिनीहरूले बाल देउतालाई बलि चढाए, खोपिएका मूर्तिहरू धुप बाले। एफ्रामलाई हातमा समातेर हिँड्न सिकाउन त म नै थिएँ। मैले हात समातेर हिँड्न सिकाएको थिएँ, म नै थिएँ, तर मैले तिनीहरूलाई निको पारेँ भनी तिनीहरूले जानेनन्। मैले निको पारेको हुँ, तैँले नदेखे पनि मैले तँलाई हात समातेर हिँड्न सिकाएँ, बोल्न सिकाएँ, मैले तँलाई बोकेर हिँडेँ, तर तैँले त्यो कुरा बुझिनस्।
अनि तर तैँले अझै आरोप लाउँछस् कि मैले भुलेँ भनेर। अनि 8 पदले भन्छ, ए एफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु? हे इजरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी आत्मालाई झैँ व्यवहार गर्न सक्छु? म तँलाई कसरी सबयमी झैँ बनाउन सक्छु? मेरो हृदय म भित्र परिवर्तन भएको छ, मेरो मन दयाले जागृत भएको छ। म तँलाई कसरी छोड्न सक्छु? मैले तँलाई थामे नबिर्सी। म तँलाई कसरी शत्रुका हातमा, दुश्मनका हातमा, शैतानको हातमा सुम्पिन सक्छु? हेर्नुहोस् है, म सक्दिनँ। म तँलाई धेरै माया गर्छु, म तँलाई धेरै माया गर्छु। परमेश्वरले साँच्चै नै हामीलाई यति धेरै माया गर्नुहुन्छ नि, हाम्रो लागि प्राण दिएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। वाह, कति धेरै हामीलाई माया गर्नुभएको परमेश्वर पिताले। वाह, त्यसैले उहाँले आफ्ना मान्छेलाई हेरचाह गर्नुहुन्छ। हामीले अलिकति केही पदहरू हेरौँ। हामीले उत्पत्तिमा हेऱ्यौँ भने योसेफले संसारभरिलाई बचाए अन्नले। अन्न योसेफले यति जम्मा गरे कि बालुवाका कणभन्दा बढी अन्न जम्मा गरेका थिए। हालेलुया। तर के भयो? अनिकाल त्यहाँ धेरै थियो। पछि अनिकालको बेला सबै कुराहरू टुङ्गिँदै गयो, सबै सकिँदै गयो। तर योसेफले चाहिँ आफ्ना दाजुभाइ, बुवा, आफ्ना बालबच्चा 70 जनालाई मिश्रमा बोलाएर उनीहरूलाई खुवाए। अनि जब योसेफ मर्ने बेला भयो, दाजुभाइहरूले भने अब के हुन्छ, अब के हुन्छ? तर योसेफले भने के हुन्छ, कसो हुन्छ चिन्ता नगर, परमेश्वरले तिमीलाई सम्हाल्नुहुनेछ, परमेश्वरले तिमीलाई हेरचाह गर्नुहुनेछ, तिमीहरूको गोठालो, तिमीहरूको बुवा, तिमीहरूलाई सहारा उहाँले दिनुहुनेछ, म त माध्यम हुँ भन्ने जस्ता कुरा उनीहरूले गरे। उत्पत्तिको पुस्तक 50 अध्यायमा हेर्नुभयो भने उत्पत्ति 50:24 तर योसेफले आफ्ना दाजुभाइहरूले भने मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ। अहिले मैले अन्न जम्मा गरेको थिएँ, त्यो अन्नले तिमीहरूले खाएका थियौ, पिएका थियौ, तर अब चिन्ता नगर, म मरे पनि परमेश्वर मर्नुभएको छैन। म कमजोर भए पनि, मिश्रको राज्य कमजोर भए पनि परमेश्वर कमजोर हुनुभएको छैन। त्यसकारण उहाँले तिमीलाई हेरचाह गर्नुहुनेछ। उहाँले अब्राहम, इसहाक, याकुबसित शपथ खाएर के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको देशमा, यस देशबाट तिमीलाई लैजानुहुनेछ। अनि योसेफले इजरायलका सन्तानलाई शपथ खान लगाएर भने, परमेश्वरले तिमीलाई हेरचाह गर्नुहुनेछ र त्यो बेला तिमीहरूले मेरो अस्थिहरू यहाँबाट लैजानु। वाह, परमेश्वरले आफ्ना मानिसहरूको हेरचाह गर्नुहुन्छ। त्यसपछि केही वर्षपछि मानिसहरूले बिस्तारै परमेश्वरलाई बिर्से, हैन? योसेफ पनि बिर्सियो, सबैले इजरायललाई बिर्से। इजरायलीहरू फेरि अत्याचारमा परे, मिश्रमा अत्याचार गरियो इजरायललाई, तर परमेश्वरले चाहिँ बिर्सिनु भएन। परमेश्वरले आफ्नो करार सम्झिरहनु भयो, आफ्नो बाचा सम्झिनु भयो, आफ्नो प्रतिज्ञा सम्झिनु भयो। अन्तमा परमेश्वरले के गर्नुभयो? फेरि ओर्लेर आउनुभयो। तपाईँले प्रस्थान 3 अध्यायमा हेर्नुभयो भने 3:5 देखि हामीले 8 सम्म हेऱ्यौँ भने बडा गजबको कुरा त्यहाँ लेखिएको छ। यहाँ पनि यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, यता नजिक नआइजा, तेरो खुट्टाका जुत्ता फुकाल, किनभने त उभिएको ठाउँ त्यो पवित्र भूमि। यो मोसासँग भेटघाट, पोथ्रामा आगो जलिरहेको थियो, मोसा नजिक जाँदा नजिक नआइजा भन्नुभयो, किनभने पुरानो करारमा हैन त्यति बेलासम्म येशू ख्रिस्ट चाहिँ मानिससँग आउने जाने, नजिक आउने मात्रै हुन्थ्यो भने अहिले हामीसँग भित्रै बस्नुहुन्छ। अहिले हाम्रो हृदय सफा हुनु जरुरी छ, हामी स्वयं सफा हुनु जरुरी छ। त्यति अहिले त अब परमेश्वर बोक्नेहरू हौँ। त्यति बेला परमेश्वर मानिस भित्र आएर बस्ने त्यो कुरा भइसकेको थिएन, येशू आउनुभएको थिएन, हामी पवित्र आत्माको मन्दिर भएका थिएनौँ, परमेश्वर आउने जाने गर्नुहुन्थ्यो। त्यस कारणले नजिक नआइजा, नजिक परिस् भने मर्लास, म पवित्र छु, तँ चाहिँ पापी होस् भनेर भन्नुभयो। खुट्टाको जुत्ता फुकाल भन्नुभयो, त्यो भनेको होसियार हो भन्ने कुराहरू। 6 पद, अब नयाँ करारमा मेरो नजिक आ, म तँसँग अँगाल्न चाहन्छु, उडन्ते पुत्र जस्तै नयाँ करारमा छोरो आइजा, अँगालेर उडन्ते पुत्रलाई के गरे बाउले? अँगालो हाले, चुम्बन गरे, औँठी लगाइदिए, लुगा लगाइदिए, एकदमै त्यो चाहिँ सहायता गरे। पुष्टाहरूको पशु मागे, खुसी खुसी मनाए, अँगालो हाले। यो चाहिँ नयाँ करारमा त्यति फरक। पुरानो करारमा नजिक नआइजा भन्नुहुन्थ्यो नि, नयाँ करारमा आइजा म तँलाई अँगालो हाल्न चाहन्छु, आइजा म तँलाई चाहिँ सहायता गर्न चाहन्छु, म तँलाई अनन्तको अगापे प्रेमले प्रेम गर्न चाहन्छु, आइजा मेरो नजिक, म तेरो नजिक आउनेछु। यो चाहिँ नयाँ करारको प्रेम है त। अहिले हामी जुन त्यहाँ छौँ, 6 पद उहाँले अझै भन्नुभयो, म तेरा पुर्खाका परमेश्वर, पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटाएर दिएर त्यस देशबाट एक असल ठुलो देश, दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु। वाह। 9 पद, अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यहाँनिर के भन्नुभयो? दुःख देखेको छु, पुकारा सुनेको छु, म ओर्ली आएँ बचाउनलाई। त्यो मिश्रीहरूको दासत्वबाट, कमारापनबाट, शैतानको पन्जाबाट। अहिले फारोले के गर्छ? शैतानको सङ्केत गर्छ। मिश्रले संसारको सङ्केत गर्छ। हामी शैतानको पन्जाबाट, संसारको दासत्वबाट, आँखाका अभिलाषा, जीवनको सेखी, अत्याचार, बन्धन, बोझ, श्रापबाट छुटकारा दिएर, अनि यहाँ भन्नुभयो दुध र मह बग्ने देश, स्वर्ग देश, प्रशस्ताको जीवन दिने म चाहिँ आइसकेको छु भनेर उहाँले भन्नुभयो। अनि उहाँ स्वयं ओर्लेर आउनुभयो, बाचा निभाउनुभयो, आफ्नो करार सम्झेर आउनुभयो, अब्राहमसँग बाँध्नु भएको छ, युग युग पुस्ता पुस्तालाई म छोड्ने छैन भनेर। त्यसरी परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुभयो। भन्न चाहेको कुरा के हो भने परमेश्वरले आफ्ना मान्छेलाई उनीहरूको पीडा बिर्सिनुहुन्न, उनीहरूलाई उहाँले हेरचाह गर्नुहुन्छ, उनीहरूलाई उहाँले सम्हाल्नुहुन्छ। त्यसैले तपाईँले के नसम्झिनुहोस् परमेश्वरले बिर्सिनु भयो कि होइन, मात्र तपाईँ र मैले धार्मिकता खोजी गर्नुपर्छ, धर्मी जीवन जिउनुपर्छ। उहाँले हामीलाई धर्मी बनाइसक्नुभयो रगतले धोएर। हालेलुया। पहिलो पत्रुस 3:10-12 हेऱ्यौँ भने विशेष गरेर 12 उहाँको नजर धर्मात्मामाथि रहन्छ। उहाँले आफ्ना कान तिनीहरूको प्रार्थनातिर ध्यान दिनुहुन्छ। परमेश्वरले आफ्ना मान्छे, धर्मी मान्छे है, तिनीहरूलाई हेर्नुहुन्छ, तिनीहरूको प्रार्थना सुन्नुहुन्छ, तिनीहरूलाई सम्हाल्नुहुन्छ, तिनीहरूलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। हामीलाई पवित्र आत्मा दिनुभएको छ हाम्रो हेरचाह गर्नलाई, हामीलाई सिकाउनलाई, हामीलाई ज्योति दिनलाई, हामीलाई प्रकाश दिनलाई, सत्य मार्गमा हिँडाउनलाई पवित्र आत्मा हुनुहुन्छ घचघच्याउनलाई। घचघच्याउनको लागि हाम्रो हृदयमा उहाँ बस्नुभएको छ। पवित्र आत्मा तपाईँले मलाई सिकाउनुहोस् भने उहाँले सिकाउनुहुन्छ, मलाई याद गराउनुहोस् भने याद गराउनुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्छ, एकदमै चाहिँ हामीलाई सहायताको रूपमा येशू प्रभुले पठाउनु भएको छ। पवित्र आत्माले रहस्य जान्नुहुन्छ, बुद्धिका आत्मा हुनुहुन्छ, ज्योतिका आत्मा हुनुहुन्छ, प्रकाशका आत्मा हुनुहुन्छ। हामीलाई सहायता गर्न परमेश्वरले पठाउनु भएको छ। अनि उहाँ हामीसँग सदा सर्वदा रहनुहुन्छ। उहाँ आउने जाने होइन, अब स्वर्ग जाने आउने, बरु लुका 18:10 भन्छ स्वर्गदूतहरू आउने जाने गर्छन्, तर पवित्र आत्मा चाहिँ आउने जाने गर्नुहुन्न। उहाँ आइसक्नु भएको छ, उहाँ फर्किनुहुन्न, उहाँ हामीसँग सदा रहनुहुन्छ। दुलहीलाई हामीलाई येशूलाई जस्तै बनाउन, हाम्रो मरण, रोमी 8:11 भन्छ यो मरणशील शरीरलाई पनि उहाँले फेरि पुनर्जीवित पार्नुहुन्छ। हामीलाई ख्रिस्ट जस्तै बनाउने, ख्रिस्टको महिमा गर्न सिकाउनुहुन्छ, बाइबलका रहस्यका कुराहरू सिकाउनुहुन्छ, दान वरदान दिनुहुन्छ, आत्माको अभिषेक, आत्माको आगो, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा हामीलाई दिनुहुन्छ। हामीलाई चाहिँ येशू जस्तै बनाउनलाई पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हालेलुया। त्यसैले हामीलाई चाहिँ परमेश्वरले चाहिँ धेरै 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 माया गर्नुहुन्छ र सम्हाल्नुहुन्छ। त्यसकारणले उहाँले आफ्ना मान्छेलाई कहिले पनि छोड्नुहुन्न। त्यो भएर तपाईँले कहिले पनि एक्लो कहिले महसुस नगर्नुहोस्। मात्र म कसरी पवित्र आत्मासँग घनिष्ठ हुने यो कुरा तपाईँले विचार गर्नुहोस्। एकदम विचार गर्नुपर्ने कुरा त्यही हो, महत्त्वपूर्ण कुरा त्यही हो। हालेलुया। हामीले अरू धेरै ठाउँमा पनि आफ्ना मान्छेलाई कसरी सम्हालेको कुरा पाउँछौँ। धेरै पदहरू छन्, म अझै तपाईँलाई केही पदहरू दिउँ। हामीले नहेम्याह हेऱ्यौँ भने नहेम्याह 9 अध्यायको 19 देखि कसरी आफ्ना मान्छेलाई उहाँले हेरचाह गर्नुभयो। अनि हामीले व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने उहाँले बोकेर तिनीहरूलाई हिँड्नुभएको थियो। कसरी परमेश्वरले बोक्नुभयो हेरौँ है। नहेम्याह 9:19 भन्छ, तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामो बाटो देखाउन, राति तिनीहरूको यात्रामा बाटोको प्रकाश दिन आगोलेको खामोले तिनीहरूलाई छोडेन। कहिल्यै पनि आगोको खामो र बादलको खामोले तिनीहरूलाई छोडेन, कहिल्यै छोडेन। दिउँसो न्यानो बनाउनलाई एसी जस्तो, राति आगो, दिउँसो बादल, सूर्य, ताकि उजाड स्थानमा एकदम गर्मी नहोस् भनेर प्रभुले कसरी सम्हाल्नुभयो, छोडेन। 20 पद, तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो असल आत्मा दिनुभयो, पवित्र आत्मा दिनुभयो सिकाउनलाई। तिनीहरूले भोक मार्न मन्न तपाईँले दिन छोड्नु भएन। तिनीहरूको तिर्खा मार्न पानी दिनुभयो। चट्टानै फोडेर भए पनि हुन्छ कि कताबाट हुन्छ, मिराकलसली उहाँले जुटाउनु भयो, दिन छोड्नु भएन। 40 वर्षसम्म 21मा उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन, तिनीहरूलाई लुगा फाटेन, खुट्टा सुनिएन। 40 वर्षसम्म सम्हाल्नुभयो। अनि सम्हालिसकेपछि के भयो? त्यसपछिका बाँकी दिन 22मा तपाईँलाई तिनीहरूलाई राज्यहरू दिनुभयो, त्यसपछि जातिहरू, टाढा टाढाका सीमान्तका देशहरू पनि दिनुभयो। तिनीहरूले हेस्बोनका राजा सियोनको देश, बासानका राजा ओकको देश जिते। तपाईँले तिनीहरूलाई सन्तानलाई आकाशका तारासरह अनगिन्ती बढाउनु भयो। परमेश्वर बढाउने परमेश्वर हुनुहुन्छ। तपाईँको व्यापार बढोस् येशूको नाउँमा। तपाईँको जागिर हो भने पनि येशूको नाउँमा पदोन्नति होस्, बेस्ट जागिर होस्, स्वर्गदूत खटाउनुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, सहायता माग्नुहोस्, बेस्ट जागिर, बेस्ट बिजनेस, किनभने उहाँ वृद्धि गर्ने। थोरै अब्राहमबाट सुरु गरेर उहाँले आकाशका तारा जतिको अनगिन्ती इजरायली बनाउनु भयो। उहाँ वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। तिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा दिन तपाईँले प्रतिज्ञा गर्नुको देशमा त्यहाँ ल्याउनु भयो। तिनीहरूका सन्तान त्यहाँ बसे, त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूले तपाईँले तिनीहरूका अधीनमा तुल्याउनु भयो। ती कनानीहरू तिनीहरूका राजा प्रजा समेत आफूलाई इच्छा लागे झैँ व्यवहार गर्न तिनीहरूलाई हातमा दिनुभयो। पर्खाल लागेका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक थोक भएका घरहरू, खनेका कुवा, दाखबारी, भद्राचे रुखहरू, अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। वाउ! अनि यसरी खाएर तृप्त भए, पुष्ट भए। तपाईँको महानता उदारतामा उनीहरूलाई के गरे? आनन्दित भए। परमेश्वरले तिनीहरूलाई केही कुराको अभाव हुन दिनु भएन। अन्य जातिको सम्पत्ति दिनुभयो, राजाहरूको सम्पत्ति दिनुभयो, पर्खाल लागेका सहरहरू दिनुभयो, है, नबनाएका घरहरू दिनुभयो, नखनेका कुवाहरू इनारहरू दिनुभयो, भद्राचे दाख रुख फल प्रशस्तताको त्यो दासत्वबाट ल्याएर दुध र मह बग्ने देश दिनुभयो। हाम्रो लागि पनि परमेश्वरले उत्तम योजना बनाउनु भएको छ। यर्मिया 29:11 भन्छ, जुन योजना मैले तिम्रो लागि बनाएको छु ती म जान्दछु, ती तिम्रो उन्नतिका निम्ति हुन्, आशा र भविष्य दिनलाई, नोक्सानीका लागि होइन। परमेश्वरले कसैका लागि पनि नोक्सानीको योजना बनाउनु भएको छैन, आशा दिने योजना बनाउनु भएको छ। है, हामीले बाइबलमा त्यो कुराहरू पाउँछौँ। हाम्रो प्रभु यहोवा इरे, जेहोवा एल्शदाई परमेश्वर, सर्वशक्तिमान, जुटाउने प्रशस्ताका परमेश्वर, त्यही येशू हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ। 5 रोटी 2 माछाले 5000लाई खुवाएर, स्त्री अनि प्लस होइन बच्चाहरू 15-20 हजारलाई खुवाएर पनि 12 डाला उभारेर पनि प्रशस्तता दिने, पानी नभएको पानीलाई दाख बनाउने, दाखरस बनाएर त्यहाँ प्रशस्तता बनाउनु भयो, सर्पमा पर्नबाट बचाउनु भयो। त्यही येशू उजाड स्थानमा मन्न झार्नुभयो, चट्टानबाट पानी निकाल्नुभयो र आफ्ना मान्छेलाई 40 वर्षसम्म सम्हाल्नुभयो। तिनीहरूको लुगा फाटेन, तिनीहरूलाई केही कुराको अभाव भएन। हालेलुया, हालेलुया, प्रभुलाई महिमा होस्। धन्यवाद येशू। Hallelujah, thank you Jesus. अब सुन्नुहोस्, यसरी आफ्ना मान्छेलाई उहाँले सम्हाल्नुभयो। परमेश्वरले आफ्ना मान्छेहरूलाई सम्हाल्नुहुन्छ, आफ्ना मान्छेको उहाँले हेरचाह गर्नुहुन्छ, आफ्ना मान्छेलाई उहाँले बचाउनुहुन्छ, आफ्ना मान्छेलाई उहाँले फलवन्त बनाउनुहुन्छ। भजन सङ्ग्रह 105:24 भन्छ, परमेश्वरले आफ्ना प्रजालाई ज्यादै फलवन्त बनाउनु भयो, तिनीहरूका शत्रुहरूभन्दा तिनीहरूको सङ्ख्या अझ बढी बनाउनु भयो। वाह, आफ्ना प्रजालाई ज्यादै फलवन्त बनाउनु भयो। अनि उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। तपाईँलाई पनि उहाँले ज्यादै फलवन्त बनाउनु भएको होस् येशूको नाउँमा। यो वर्ष, यी दिनहरूमा प्रभु अन्तिम दिनहरू हुन्, हामीलाई थाहा छ है। यो धेरै पटक हामी प्रोफेटिक रूपमा हेर्दाखेरि जस्तै उत्पत्तिबाट अब्राहमसम्म हैन, आदमदेखि अब्राहमसम्म 2000 वर्ष बित्यो है। त्यसपछि अब्राहमदेखि येशूसम्म फेरि 2000 वर्ष बित्यो, फेरि येशूदेखि अहिलेसम्म फेरि 2000 वर्ष बित्यो, अनि आदमदेखि अहिलेसम्म 6000 वर्ष भयो मानिसको त्यो वंशावली अनुसार है। मान्छे उत्पादन भएको पृथ्वीमा बस्न थालेको र यसरी वृद्धि हुँदै मान्छे अहिले भरिभरा 8 अरब मान्छे झन्डै पुगिसकेका छन् है, आदम र हब्बाबाट सुरु भएर। अनि पत्रुसको पुस्तक र भजन सङ्ग्रहमा के पनि भन्छ भने हाम्रो लागि 1000 वर्ष परमेश्वरको लागि एक दिन हो। परमेश्वरको नजरमा पृथ्वी बनाएको अहिले र मान्छेहरू अगाडि बढ्न थालेको 6 दिन भयो परमेश्वरको नजरमा त्यो चाहिँ है। अनि सातौँ दिनमा चाहिँ उहाँले के गर्नुहुन्छ? विश्राम लिने परमेश्वर हुनुहुन्छ। हामी मान्छे मात्रै हो क्या, दिन काम गर्ने, रात काम गर्ने, 6 दिन काम गर्ने र सातौँ दिनमा पनि फुर्सद नलिने, खालि काम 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 है। मूल स्रोतसँग जोडिँदैन, साधनसँग जोडिएर हामी मक्खै परे हुन्छौँ। मक्खै परमेश्वरलाई बिर्सिने है। हाम्रो स्रोत सबै कुराको मालिकसँग हामी जोडिनु बिर्सिनु हुँदैन। अनि त्यसपछि उहाँले हाम्रो लागि 6000 वर्ष, उहाँको लागि 6 दिन हो। अब सातौँ दिनमा विश्राम लिनुहुन्छ। त्यस कारणले कुन बेला कहिले पृथ्वी अन्त्य हुन्छ वा ऱ्याप्चर हुन्छ या उठाइ लगिने समय हुन्छ या येशू आउनुहुन्छ या हामी चाहिँ उहाँलाई बादलमा भेट्न जान्छौँ, कतिखेर हो हामी जान्दैनौँ। त्यसैले हर पल हामी तयारी हुनुपर्ने, झन् चाहिँ यी दिन अन्तिम दिन सुसमाचारलाई बढाउनु पर्ने है। अहिले म रेडियो स्टेसनमा छु, हाम्रो अहिले दिनभरि रेडियोहरू बजिरहन्छ प्रभुको सुसमाचार। हामी कसरी हुन्छ सुसमाचार सुनाउने, प्रभुको राज्यको लागि दानी हुने, परमेश्वरको लागि काम, नत्र के गर्नु है। अस्ति अमेरिकामा पनि हामी अहिले सुन्छौँ हालसालै, धेरैले परमेश्वरको घरै छैन, हामी हिरोको घर, हलाउनु हिरोको 2टा घर, फलानु हिरोको 3टा घर, फलानु हिरोनीको 4वटा घर, फलानुको 10वटा घर, हाम्रो त परमेश्वरको त केही घरै छैन क्यालिफोर्नियामा भनेर धेरैले परमेश्वरको ठट्टा गरे। अन्तमा केही दिनभित्र आग लागि भएर सबै घरहरू, ती घमण्ड गर्नेहरू सबैका घरहरू जलेर खतम भए। तिनीहरूले वर्षौँदेखि जिन्दगीभरि कमाएको 5-10 मिनटमा एकै रातमा स्वाहा सिद्धियो। त्यस कारणले धनमा घमण्ड गर्ने होइन, बरु हामी चाहिँ प्रभुसँग घनिष्ठ भएर हामी लाग्ने दिन आएका छन्। अनि यी दिनमा परमेश्वरले भौतिक आशिष पनि दिनुहुन्छ, आफ्नो आत्मा पनि खन्याउनुहुन्छ, सुसमाचारका माध्यमहरू धेरै दिनुभएको छ। त्यस कारणले चौतर्फी माध्यमबाट हामीले चाहिँ सुसमाचार सुनाउने, महान आज्ञा पुरा गर्ने, प्रभुको काम गर्ने, प्रभुलाई खुसी पार्ने जीवन जिउने, झन्झन पवित्र हुने, झन्झन आशिषित हुने दिनहरू आएका छन्। हालेलुया, आमेन, हालेलुया। झन्झन आशिषित हुने दिन आएका छन्। त्यसैले हामी चाहिँ हालेलुया के नगरौँ, हामी आफैलाई भक्तिमा तालिम दिउँ। आमेन। यसरी परमेश्वरले आफ्ना मान्छेलाई ज्यादै फलवन्त गर्नुभयो। बैरीहरूभन्दा, शत्रुहरूभन्दा उनीहरूलाई बढ्ता आशिषित बनाउनु भयो। त्यसैले हामी उहाँका मानिसहरू, उहाँको रगतले किनिएका मानिसहरू हौँ। रगत बगाएर मूल्य चुकाएर हामीलाई उहाँले किन्नुभएको छ। हामी दियाबलसका होइनौँ, शैतानका होइनौँ, संसारका होइनौँ, हामी पूर्ण रूपमा येशूका हौँ। अनि आफ्नो सम्पत्ति हामी उहाँको लागि चुनिएका वंश, पवित्र जाति, पवित्र पुजारीगिरी। म दुईटा पद अझै पढेँ यहाँनिर, व्यवस्थाको पुस्तक 14:2 र पहिलो पत्र 2:9 हामी यो पढ्छौँ। यहाँ 14:2 के भन्छ भने, तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीका समस्त मानिस जातिहरूबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नुभयो। लाखौँबाट चुनिएको एउटा हामी चाहिँ उहाँको सन्तान हौँ। हालेलुया, हामी उहाँको हौँ। हालेलुया, पवित्र जातिहरू हामी। अनि यहाँनिर अर्को ठाउँ भन्छ फेरि पहिलो पत्रुस 2:9 पनि, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ, परमेश्वरका आफ्ना मानिसहरू हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कर्महरूको घोषणा गर्न सक। एकपल्ट प्रजा थिएनौ, अब प्रजा भयो। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, अब कृपा पाएका छौ। वाह, हेर्नुहोस् त, हामी पवित्र उहाँका चुनिएका निजी प्रजा हौँ, किनिएका उहाँका सन्तान हौँ, उहाँको रगतको मूल्य तिरेर किनिएका उहाँका हामी सन्तान हौँ। त्यसैले हामीले उहाँको महिमा गर्नुपर्छ। उहाँको लागि अलग जीवन, पवित्र जीवन, उहाँलाई खुसी पार्ने जीवन जिउनुपर्छ। अनि उहाँले पनि आफ्ना मान्छेलाई हेरचाह गर्नुहुन्छ, सम्हाल्नुहुन्छ, तपाईँको अनिष्ट हुन दिनुहुन्न, तपाईँलाई डोर्याउनुहुन्छ हात थामेर। जसरी इजरायललाई दिउँसो बादल राति आगोको खाँबो बोकेर हिँड्नुभयो, उनीहरूको जुत्ता उनीहरूको फाटेन, उनीहरूको खुट्टा सुनिएन, लुगा फाटेन, केही कुराको अभाव भएन। उहाँले सान्नुभयो, सम्हाल्नुभयो, सहायता गर्नुभयो। अनि योसेफले पनि भने परमेश्वरले तिमीलाई हेरचाह गर्नुहुनेछ। बाइबलमा पटक पटक उपदेशक 2:26, यूहन्ना 3:27 हेऱ्यौँ भने पनि उहाँले नदिएसम्म, उहाँले नसम्हालेसम्म, उहाँले दिनु भएन हामी केही पाउँदैनौँ, खान पनि सक्दैनौँ, सुख प्राप्त गर्न सक्दैनौँ। स्वर्गले नदिएसम्म मान्छेले केही पाउँदैन। त्यसैले स्वर्गसँग हामी नजिक हौँ। त्यसैले हामी चाहिँ परमेश्वरका प्रजा हौँ। उहाँलाई हामी खुसी कसरी पार्ने, म उहाँकै हुँ भनेर दाबी गरौँ। जब प्रभु भोज खान्छौँ हामी, म येशूकै हुँ, उहाँको प्रजा हुँ, म निजी प्रजा, चुनिएको वंश, राजकीय पुजारीगिरी, रगतले किनेको सन्तान हुँ म, ख्रिस्टको दुलही हुँ म। मेरो जीवनमा येशूको मात्रै अधिकार छ, दुष्टको अधिकार छैन। पूर्ण रूपमा उहाँलाई जीवन अर्पण गरौँ। हालेलुया। त्यसैले अब चिन्ता गर्ने पर्दैन, अब डराउनु पनि पर्दैन, अब डिप्रेसन जानु पनि पर्दैन, अब नजानुहोस्। अब प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ। भक्तलाई आशिष दिउँ भनेर होइन, दोस्रो इतिहास 16:9 उहाँले हेरिरहनु भएको छ कसलाई आशिष दिउँ भनेर, आफ्ना प्रजाहरूलाई हेरिरहनु भएको छ। भजनसङ्ग्रहमा हामी हेऱ्यौँ भने भजनसङ्ग्रह 4:3 होला, त्यहाँ भन्छ उहाँले आफ्ना मान्छेलाई अथवा धर्मीजनलाई उहाँले आफ्नो लागि छुट्याएर राख्नुभएको छ। तिनीहरू चाहिँ उहाँको लागि अलग गरिएकाहरू हौँ, हामी चुनिएकाहरू हौँ, हामी अरू मान्छे जस्तो हामी चाहिँ जिउन मिल्दैन। यहाँ लेखेको छ भजन सङ्ग्रह 4:3, तिमीहरूलाई थाहा होस् परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुटाउनु भएको छ, मैले पुकारा गर्दा उहाँले सुन्नुहुन्छ। धर्मी मान्छेको प्रार्थना धेरै शक्तिशाली र धेरै प्रभावशाली हुन्छ। हालेलुया। त्यसैले हामी उहाँका हौँ, हामी चिन्ता गर्नु पर्दैन, फिक्री गर्नु पर्दैन। परमप्रभुले सम्हाल्नुहुन्छ, परमप्रभुले जुटाउनुहुन्छ, परमप्रभुले छुटाउनुहुन्छ, परमप्रभुले हेरचाह गर्नुहुन्छ। नाओमीले पनि त्यही भनेका छन्। रुथको पुस्तक हेऱ्यौँ भने रुथ 1 अध्यायको 6 पदमा है, नाओमीले सुनिन्, के सुनिन्? एहे, परमेश्वरले त आफ्ना मान्छेलाई हेरचाह गर्नुभएको छ भनेर जब सुनिन् नि, अनि त्यसपछि रुथ 1:6 परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब मोआबमा देशमा सुनिन्, तब नाओमी र तिनका बुहारी त्यहाँबाट घर फर्किन तयार गर्न लागे। अनिकाल पर्दा तिनी नाओमी त्यो इजरायल बेथलेम परमेश्वरको घर, रोटीको घर, परमप्रभुको उपस्थिति छोडेर मोआबीको देश, अन्य जातिको देशमा गएकी थिइन् सहारा लिनको लागि। अन्तमा त्यहाँ समस्या पर्यो, तर परमेश्वरले आफ्ना मान्छेलाई हेरचाह गर्नुभएको छ भन्ने सुनेपछि फेरि फर्किन् र परमेश्वरले उनका सुदिन फर्काउनु भयो। त्यसैले हामी परमेश्वरको चरणमा फर्काउँ, परमेश्वरको उपस्थितिमा फर्काउँ, परमेश्वरलाई प्रेम गरौँ। पहिलो प्रेम मेरो येशू। ओ प्रभु, तपाईँलाई धन्यवाद। यो अन्तिम दिनहरूमा हामी परमेश्वरलाई हामी प्रेम गरौँ, उहाँको लागि काम लाग्ने भाँडो बनाऔँ। म जति बाँच्छु तपाईँको लागि बाँच्छु प्रभु। हे प्रभु, तपाईँले मलाई चुन्नुभएकोमा धन्यवाद। तपाईँले मलाई आफ्नो रगतले किन्नुभएकोमा धन्यवाद। तपाईँले मलाई प्रतिज्ञा गरेर हेरचाह गर्ने प्रतिज्ञा गर्नुभएकोमा धन्यवाद। म तपाईँको हुँ, मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मेरो जीवन अर्पण गर्छु भन्नुहोस्। प्रियहरू, जतिजना युट्युबमा हुनुहुन्छ, तपाईँले आफ्नो जीवन पूर्ण रूपमा अर्पण गर्नुभएको छ भने अर्पण गर्नुहोस्, अर्पण गर्नुभएको छैन भने यी दिनहरूमा धार्मिकता खोजी गर्ने दिन हुन्। सङ्कष्टहरू बढ्दैछन्, संसारमा लडाइँ झगडा अनिकालहरू, ओहो सङ्कष्ट, पाप बढ्दैछ, प्रेम सेलाउँदैछ, ओ समस्याहरू, डिभोर्सका घटना बढ्दैछन्, चोरीका घटना बढ्दैछन्, हत्या हिंसाका, प्रेम घटेका कुराहरू, समस्याका कुराहरू धेरै बढ्दैछन्। यति बेला हामी परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्ने बेला हो, घमण्ड त्याग्ने बेला हो, स्वार्थ त्याग्ने बेला हो, अहङ्कार त्याग्ने बेला हो, नम्रता पवित्रताको वस्त्र धारण गर्ने, प्रेमको वस्त्र धारण गर्ने बेला हो यो। त्यसैले प्रभुले तपाईँलाई सहायता गरून्। प्रियहरू, अन्तमा यही भन्न चाहन्छु, परमेश्वरले आफ्ना मान्छेको हेरचाह गर्नुहुन्छ, आफ्ना मान्छेलाई फलवन्त बनाउनुहुन्छ। हामी उहाँका हौँ, हामी चाहिँ फलवन्त भएर जिउनेछौँ, हामी विजय भएर जिउनेछौँ। पृथ्वी जति अँध्यारो भए पनि हामी उज्यालो भएर चम्किएर हामी प्रभुको महिमा गर्दै जिउनेछौँ। हालेलुया। प्रभुले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्, येशू प्रभुको नाम, आमेन। अनि यता जो जति पोखरा वरपर हुनुहुन्छ तपाईँहरूलाई हामी स्वागत गर्छौँ प्रशस्त कटनी मण्डली पावरहाउस लेखनाथमा। प्रियहरू, तपाईँसँग समस्या छ, प्रार्थना चाहिएको छ, तपाईँ सुक्खा हुनुहुन्छ, परमेश्वरको उपस्थिति चाहिएको छ, तपाईँ आत्माको उपस्थितिमा भरिन चाहनुहुन्छ, आत्माको दान वरदान र उहाँको बाक्लो उपस्थितिले भरिन जान चाहनुहुन्छ भने तपाईँको लागि प्रशस्त कटनी मण्डली बेस्ट ठाउँ हो। तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई आशिष दिउन्। सङ्गति कहीँ पाउनु भएको छैन भने तपाईँले त्यहाँ हुनुहुन्छ, बसको सुविधा छ, कन्ट्याक्ट गरेर स्क्रिनमा दिएको कन्ट्याक्ट अनुसार तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आमेन।